नमस्कार सम्पूर्ण मेरो फेसबुकमा हुनुहुने अनि फलोइङ गरेर मलाई एकदमै धेरै स्मरण गरेर सम्झिनुहुने लगायत हजुरको जति पनि मलाई भाइबर अनि तपाईँको वाट्सएप लगायत विभिन्न मिडियाको माध्यमद्वारा चाहिँ हजुरहरूले युट्युबको माध्यमद्वारा हेरेर मलाई चिन्नु भएको छ। सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र स्पेसल चाहिँ अलिकति माफी पनि माग्न चाहन्छु। केही दिन अगाडिदेखि लाइभमा आइरहेको छैन। यसो सामाजिक सेवाको लागि भनेर म हजुरको एउटा संस्थामा गएको थिएँ केही दिन अगाडि। त्यहाँबाट आएपछि अलि चिसोबाट होला अलिकति गाह्रो भएको कारणले गर्दा म हजुरहरूसँग आउन सकेको छैन। यसमा माफी पनि चाहन्छु र देश विदेशबाट मलाई हेर्दै हुनुहुन्छ, मलाई धेरैजनाले एकदमै धेरै सम्झिनुहुन्छ अनि माताजी लाइभमा आउनुभए हुन्थ्यो नि भन्नुभएको छ। म फेस टु फेस लाइभ आउन नसके पनि म चाहिँ हजुरसँग अडियो लाइभबाट आएको छु। धेरैभन्दा धेरै सेयर गरिदिनुहुन्छ भन्ने आशा छ। र यो केही दिन अगाडि म मेरो घर नजिकै रहेको नवजीवन परोपकार समाज भनेर चाहिँ हजुरको यो चाहिँ भोकालाई भोजनको सेवा भनेर चाहिँ उहाँहरूले अगाडि टाइटलमा राख्नुभएको थियो र रोगको बहानामा भोकले कोही पनि मर्न नपरोस्, नवजीवन परोपकार समाज भनेर एउटा संस्था, त्यसमा पनि दुर्गानाथ दाहाल भन्ने दाई हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। म उहाँको आश्रममा केही अलिकति आफूले सकेको थोरै सहयोगसँगै म त्यहाँ गएको थिएँ। मैले कुनै संस्था मेरो फाउन्डेसनबाट होइन, त्यसमा कसैले आजसम्म सहयोग चाहिँ गर्नुभएकै छैन, एक रुपियाँ पनि सहयोग गर्नुभएको छैन। ठिकै छ, गरिदिनुहुन्छ भन्ने आशा छ। कसैलाई आवश्यक पर्यो भने सबिता माता फाउन्डेसन भनेर म पनि बिचमा भर्खर संस्था चाहिँ स्टार्ट गरेर म बसिरहेको थिएँ। दसैँ तिहार यस्तै यस्तै बिजी नै छु। सहयोग गर्ने महानुभावहरूलाई कसैलाई सेवा गराइदिए हुन्थ्यो, माताजीको हातबाट दिए हुन्थ्यो जस्तो लाग्यो भने चाहिँ कन्ट्याक्ट गर्न नबिर्सिनु होला। र मलाई धेरैजनाले आश्रममा जानुभएछ, माताजी नाच्नु पनि भएछ भन्नुभएको छ। यो नवजीवन परोपकार समाज हो, यो नजिकै छ। कमेन्ट उहाँ नवजीवन परोपकारको चाहिँ दुर्गानाथ दाहालले पनि हेर्दै हुनुहुन्छ, कमेन्ट गरिदिनु होला। र मैले चाहिँ त्यहाँ मौलिक परम्परा अनुसार हाम्रो संस्कार रीतिरिवाज अनुसार हाम्रो नौमती बाजालाई हामीले स्पेसलको रूपमा लिइन्छ। हाम्रो विवाहदेखि लगायत विभिन्न हर शुभ कार्य, जुन शुभ कार्य, व्रतबन्ध लगायत विभिन्न मानिसहरूले आफ्नो तरिकाले सकेको पञ्चे बाजा बजाउने र बजाएर आनन्द लिने र यो धर्म संस्कारलाई एकदमै सिस्टमेटिक बनाउने तरिकाले चाहिँ मान्छेले मान्ने गरेका छन्। मैले दिदीबहिनीले हजुरको नौमती तपाईँको बाजा बजाउने कुरा सुनेपछि मलाई पनि एकदमै कस्तो रहेछ, सुन्न पाए हुन्थ्यो, उहाँहरूले कसरी गर्नुहुन्छ भन्ने त्यो कौतूहलता लागेको थियो। र मैले एकजना दिदीलाई भने, अनिता परियार हुनुहुन्थ्यो, उहाँ मेरो भक्त पनि आन्टी नै भनौँ, हामीभन्दा अलिक धेरै सिनियर हो। अनि उहाँलाई मैले त्यो कुरा गरेपछि उहाँले हुन्छ भनेर बिन्ती गर्नुभयो। अनि अब उहाँहरूको पनि त आफ्नै चार्ज छ, ठिक छ, अब सकेको गरौँला भनेको, फेरि होइन भाडा मात्रै दिए हुन्छ भन्नुभएको रहेछ र त्यसमा मजाले नै उहाँहरूले आफ्नो सहयोग गरिदिनु भयो। उहाँ दिदीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म नौमती बाजासहित बाटैदेखि स्वागत गर्नुभएको थियो मलाई नवजीवन परोपकार समाजको दाई दुर्गानाथ दाहाल। फेरि यस्तो क्लियर व्यक्ति हुनुहुँदो रहेछ, बयान मैले गर्न सकिनँ। मलाई त्यो दिन अलिक नेगेटिभ इनर्जीको केही मानिसहरू तलमाथि, अब यो अलौकिक शक्ति हो, बोल्दा बोल्दै बाटोमा जाउन्जेल एकदम फ्रेस मोड भएको, भित्र पुगिसकेपछि केही गाह्रो भएको महसुस गरेको थिएँ मैले र त्यहाँ हुने दिदीहरूले पनि भन्नुहुन्थ्यो मलाई। र दुर्गानाथ दाहाल दाइले भन्दै हुनुहुन्थ्यो, अलिकति त्यो सेयर गर्छु अनि चाहिँ तपाईँहरूलाई जानकारीमूलक कुरा पनि गराउँछु। मयुर रहेछन्, बिरालोहरू पाल्नुभएको रहेछ त्यहाँ त्यो आश्रममा, हजुरको सुँगाहरू रहेछ, अनि गाईहरू पाल्नु भएको रहेछ। एकदमै अत्यन्तै खुसी लाग्यो। मान्छेलाई मात्रै भोगो होइन, ती पशुपक्षीलाई पनि अगाउने खालको त्यो एउटा आश्रम छ होइन। अब त्यो बयान गर्न मैले सकिनँ। म कुनै दिन फेरि जाँदैछु, केही दिनमा त्यहाँ गएपछि म फेरि जानकारी दिइहाल्छु। यस्तो खुसी लाग्यो। म ठ्याक्कै पुग्न साथ मयुर कराएको कुरा भनेर दुर्गानाथ दाहाल दाईले चाहिँ मलाई कुरा गर्नुभएको थियो। आज यस्तो संयोग पर्यो, अलौकिक शक्ति साँच्चीकै चराचुरुङ्गीले पनि महसुस गरे भनेर दुर्गानाथ दाहालले चाहिँ भन्दै हुनुहुन्थ्यो। मैले सुनिनँ। म बाजागाजामा नाच्न रमाइलो थियो मलाई। हुन त त्यो म आश्रममा यसो गएको हुँ, बोल्न भने पाइनँ, मानिसहरू यताउति पत्रकार अलि समस्या जस्तो भयो त्यहाँभित्र। म स्पेसल फेरि केही दिनमा जाँदैछु, सकेर आफ्नो फेरि केही सहयोग गर्न बुवा आमा एकदमै माया लाग्दो, म बोल्न पनि पाइनँ। त्यसैले गर्दा कसैलाई सहयोग गर्न मन लागेको छ भने कति हुन्छ नि, तपाईँहरू एकदमै बिना कामको मान्छेहरूलाई पैसा पठाउनुहुन्छ, अनि कसैको के अरे भन्नुहुन्छ, कसैको श्रीमानले धोका दियो, श्रीमती, त्यो एउटा सामान्य कुरा भयो। तर एउटा चाहिँ संस्था खोलेर सामाजिक कार्य गरेर सडकमा रहेका बालबच्चाहरू आमा बुवाहरूलाई सेवा दिन्छ कसैले भने त्योभन्दा ठुलो कुरा पुण्य कामहरू केही पनि हुँदैन। त्यसैले एउटा छोरा मान्छे भएर यस्तो सामाजिक काम गरेर त्यसमा पनि एकदमै एकदमै मिठो सुमधुर शब्द, त्यो आवाज, त्यो बोली व्यवहार असाध्यै खुसी लाग्यो। दुर्गानाथ दाहाल दाईको साह्रै मिठो। अहिलेको जमानामा त्यसरी मिठो कुरा पनि गर्दैनन् र साँच्चीकै भन्ने हो भने त्यति धेरै रेस्पेक्ट र सम्मान पनि गर्दैनन्। हर आश्रममा गएँ म, लगभग दर्जनौँ आश्रममा गएँ आज हजुरको 12-14 वर्षभित्रमा। म त्यहाँ जाँदा सब मिडिया नै जान्थे मसँग, धेरै ढिलो लाग्थे। अहिले म खासै धेरैसँग कनेक्सन पनि छैन, भएका पनि खासै मन पर्न छोड्यो। टाइटल बनाइदिने, के बनाइदिने, के गराइदिने। अनि हजुरको मैले प्राय धेरैवटा चाहिँ आश्रममा गएँ, अहिले म नाम सेयर गर्दिनँ। जब मद्वारा ती मानिसहरू एकदमै अगाडि बढे, हाइलाइटमा बढे, त्यसपछि उनीहरू मसँगै बोल्न छोडे। अचम्म लाग्यो मलाई। त्यस कारणले म भनेको अब बुझेर मनन गरेर मलाई जहाँ जाउँ जाउँ मन लाग्छ म त्यहीँ गएर सेवा गर्छु। अब मलाई अहिले नवजीवन परोपकार समाज चाहिँ मलाई असाध्यै नै मन पर्यो। म धेरैवटा पूर्वमा पनि म धेरैवटा आश्रममा गएँ, पूर्वका ठिकै लाग्यो। काठमाडौँमा प्राय धेरै नै चाहिँ हजुरको कमाइ खाने भाँडोको रूपमा रहेछ। उनीहरूको आफ्नो परिवारलाई राख्ने अनि आश्रम पनि दुईवटा तिनवटा चारवटा खोल्ने, त्यो थाहा नपाइकन त्यस्तो धेरै देखियो र सुनियो। मलाई धेरैले आफ्नो व्यक्तिगत कुरा पनि सुनाउनु भएको छ। तर मैले चाहिँ यो नवजीवन परोपकार समाज हजुरहरूलाई जान मन लागेमा मलाई कन्ट्याक्ट गर्नुहोला न, केही सहयोग पनि गर्न मन लाग्यो भने मलाई भन्नुहोला, म त्यहाँ गइहाल्छु। दुई पाइला हिँडेर जान सकिन्छ, तर अलिकति गाह्रो हुँदो रहेछ, पब्लिक भएपछि मान्छेले चिन्छन् देख्छन् भन्ने खालको फिल हुँदो रहेछ। नत्र भने म उहाँ दुर्गानाथ दाईलाई लिन बोलाएर पनि जान सक्छु। कसैलाई सहयोग गर्न मन लाग्यो भने त्यहाँ आउन सक्नुहुन्छ, जान सक्नुहुन्छ। होइन म त सबिता मातासँगै जान्छु भन्नुभयो भने पनि तपाईँहरू त्यहाँ मसँगै म लगिदिन सक्छु है। हजुरलाई जे गर्न मन लाग्छ त्यही, यति उति यति दे उति दे भनेको छैन। त्यसैले गर्दा त्यो मलाई मन असाध्यै मन पर्यो। र मसँगै जाने मिडिया भनौँ न यो टेलिभिजनले पनि धेरै नै दुःख सङ्घर्षका साथ त्यहाँ मसँग पुग्नु भएको थियो टेलिभिजनको हकमा चाहिँ। अनि युट्युबरहरू धेरै गएका थिए, कोही विचलित भएर बाटैबाट फर्किएका पनि खबर पाएँ मैले भने। हजुरको केही चाहिँ मसँग हुनुहुन्थ्यो, साथमा पुण्य गौतम पनि हुनुहुन्थ्यो। उहाँ दाई पनि एकदम स्पष्ट वक्ता, हाम्रो भावना विचार कुरा केही नमिले पनि एउटा कसैको उद्धारको लागि खट्ने खालको लाग्छ मलाई। ठिक छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र नेपाल प्रहरीलाई धेरै धेरै धन्यवाद छ। मलाई म जहाँ जान्छु त्यहाँ साथ सहयोग गरिदिनुहुन्छ। म मात्रै होइन, हामी तमाम जनतालाई चाहिँ सहयोगको भावना राखेर गरिदिनु हुने नेपाल प्रहरीको मैले नाम बिर्सेँ उहाँको, समथिङ के थापा, दुई तिनजना हुनुहुन्थ्यो, दुई चारजनै जस्तो हुनुहुन्थ्यो, उहाँहरूको नाम बिर्सेँ मैले। नेपाल प्रहरी भनेपछि सकियो। उहाँहरूलाई धेरै धेरै धन्यवाद, किनभने प्रहरी बिना हामी असुरक्षित हुन्छौँ, यो कुरा सबैलाई थाहा छँदैछ र उहाँहरूलाई धेरै धेरै धन्यवाद। र जति पनि मलाई साथ दिएर त्यहाँ धेरैजना दिदीबहिनीहरू, अङ्कलहरू, दाईहरू आउनुभएको थियो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र नौमती बाजासहित मेरा प्रिय दिदीहरूलाई धेरै धेरै धन्यवाद। मसँगै गीत गाउँदै नाच्नुभयो। म पनि जीवनमा यति धेरै मजाले पहिलोचोटि नाचेको हो बाहिर। मेरो बहिनीले टिकटकमा यसो नचाउने त आफ्नो ठाउँमा छ, एउटा पत्रकार भाइ छन्, ती भाइले पनि माताजी लौ न नाचिदिनु पर्यो, जानी नजानी यसो हल्लिने त आफ्नो ठाउँमा छ, तर रमाइलो लाग्दो रहेछ। अब म बेला बेला नाच्ने पनि विचार गरिराखेको छु। ल, धेरै धेरै धन्यवाद है। यो नवजीवन परोपकार समाजको कुरा मैले गरिहालेँ, तर दान गरेको कुरा नभन्नु भन्छ, अब नभनौँ भने पनि भन्न मन लागिहाल्यो। सहयोग मैले गरेँ, हजुरहरूले पनि गर्नुहोस् भन्न खोजेको हो, बाटो मात्रै देखाएको हो। तर वास्तवमा यति गरेँ उति गरेँ भन्ने घमण्ड चाहिँ होइन। र मैले कुनै मेरो संस्थाबाट पनि होइन, मेरो एक दुईजना दिदीहरूले मलाई, मेरो आफन्तहरूले अमेरिकाबाट भेटी पठाउनु भएको छ। कतिले त नाम नभनिदिनुहोस् है यति जाबो पैसामा भन्नुभएको छ भने कतिले चाहिँ भनिदिए पनि हुन्छ भन्नुभएको छ। म कुनै दिन अर्को कुनै आश्रममा कतै खोजेर एकदमै दृष्टिविहीनहरू, हिँड्न पनि नसक्नेहरू, आँखा नदेख्नेहरूलाई म सहयोग गर्न चाहन्छु, किनभने आफू मरेर अरूलाई बचाउन चाहन्छु। मेरो फेरि पहिल्यैदेखि भावना नै त्यस्तो हो, सेवा नै धर्म हो स्पेसल चाहिँ भन्ने हो भने। र पहिल्यैदेखि चाहिँ हजुरको मेरो भावना विचार अलि अलि फरक खालकै छ। मानिसहरू अलि अचम्म पनि मान्छन्। म कलेज पढ्दा पनि त्यस्तै व्यक्तिहरूलाई एकदमै माया र श्रद्धा गर्थेँ भने अब अहिले पनि मेरो भावना नै त्यही नै छ। यो भावना कहिले पनि हराउँदैन र हराएर जाँदैन भन्नेमा म विश्वस्त छु। र पाप के हो, धर्म के हो भनेर यो मलाई थाहा छ। सायद जुन काम गर्दा अरूको मन दुख्छ त्यो चाहिँ पाप हो जस्तो लाग्छ मलाई, र जुन कामले अरूको अनुहारमा खुसी ल्याउँछ त्यो नै पुण्यको काम हो भन्ने लाग्छ मलाई। त्यसैले मैले यो भन्ने पनि गरेको छु, बारम्बार हजुरहरूलाई सेवा गर्ने गरेको छु। र धेरैभन्दा धेरै सेयर गरिदिनु होला है। हजुरहरूलाई एकदमै सेयर गरिदिनुहुन्छ भन्ने मैले विनम्र अनुरोध गरेको छु। प्लिज है, सेयर गरिदिएर सहयोग गरिदिनु होला। ग्रुपमा पनि सेयर गरिदिनु होला। हजुरहरूले जति सेयर गर्नुहुन्छ त्यति धेरै अरूहरूले हेर्नुहुन्छ। अनि मलाई चर्चा ल्याउनु छैन, मलाई पुगिसक्यो, भइसक्यो, सकियो। किनभने कसैले मलाई भेट्नु चाहँदैछ थाहा थिएन भने पनि मेरो यो फेसबुक सबिता आचार्य यो फेसबुकको माध्यमद्वारा भेट्न सक्नुहुन्छ भने सबैलाई भेट्नुपर्छ भन्ने पनि छैन। फेरि हल्लाको पछि पनि नलागौँ है। र भेटेर देखेर मात्रै मनन र चिन्तन गर्नु पर्यो। नदेखिकन कमेन्ट गर्ने, यसो गर्ने, उसो गर्ने, हल्लाको यसो अरे नि उसो अरे नि, त्यो होइन। मसँग आउने भक्तले अघि के भन्दै हुनुहुन्थ्यो भने टिकट 1000 छ अरे त्यो माताकोमा त हिँड्नै जानै नसकिने। होइन, टिकट होइन, मेरो चार्ज 1555 छ, टिकट छैन। अलि झुटो कुरा सुन्नुभएछ। अनि अर्को कुरा, गेटबाट भित्र छिर्नै पैसा लाग्छ अरे, मातालाई भेट्नै पैसा लाग्छ अरे, त्यो होइन, त्यो झुटो कुरा हो। र मैले बारम्बार भन्ने गरेको छु, एउटा चिना हेरेको पनि 2-3 हजार हुन्छ एकजनाको। ग्रह शान्ति चल्यो, अशान्ति भयो भनेर औँठी लगाइदिने ज्योतिषहरू छन्, धेरै ढोङ्गीहरू छन् यो समाजमा। कसैले औँठी लगाउँदैमा होइन, बुटी लगाउँदैमा निको हुने भए ती ज्योतिषहरू अथवा चाहिँ ती ज्योतिषका शिरमा छोराछोरीहरू किन विधवा हुन पर्थ्यो? यो वाहियात कुरा हो, भ्रमको पछि नलाग्नुहोस् है। मैले भन्ने गर्छु, चाहे माताको बच्चा होस् चाहे पिताको होस्, मलाई विश्वास लाग्दैन। कसैले औँठी लगाउँदैमा होइन, हजुरको बुटी लगाउँदैमा त्यस्तो हुन्छ। कर्म गर्नुहोस्, मैले त बारम्बार भन्ने गरेको छु। फेरि मकहाँ आउनुहोस् आउनुहोस् धनी हुनुहुन्छ भनेको छैन, काम गर्दै जानुहोस्, त्यसै भगवान्ले दिने हो। त्यस कारणले विश्वास सबैभन्दा ठुलो कुरा हो। अब अहिले भर्खर एउटा दिदीले मलाई विदेशबाट पैसा पठाउनु भएछ, मलाई नै थाहा नपाई। रिया सन्जेल हुनुहुन्छ, उहाँको नाम पनि मैले भनिहालेँ, सरी भन्नुहुन्थ्यो कि हुँदैन थियो। माताजी म पैसा भेटी पठाइरहेको छु अलिकति भन्नुभयो, थाहा पनि छैन को हो को नचिनेको मान्छे। अनि अहिले सोधेँ 3000 चाहिँ पठाइरहेको छु है हजुर भन्नुभयो डराउँदै। एउटा सज्जन मान्छे पनि त्यस्ता हुन्छन् नि। अब भन्छ कोही, मेरो चार्ज त बढी नै छ, फेरि $135 हो। इच्छा लाग्नेलाई, नलाग्ने त त्यसै पनि सोधेर हिँडाएको छ नि त। तर मन मिठो र बोली पनि मिठो हुनुपर्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूको बोलीमै प्रभाव परेर मैले हजुरहरूसँग कुरा गर्ने नगर्ने भन्ने कुरा चाहिँ त्यो मसँगै छ, त्यो बुझ्नुहोस् है। र त्यो दिदीलाई धेरै धेरै धन्यवाद छ। मलाई नसोधी पनि धेरैजनाले त्यसो गर्नुहुन्छ, प्लिज मलाई सोधेर मात्रै गरिदिनुहोस्। चाहे 1000 पठाउनुहुन्छ, चाहे 2000, चाहे 10,000, चाहे 15,000, त्योभन्दा धेरै त पैसा आएको छैन। त्यस कारणले गर्दाखेरि चाहे 12,000 होइन, अब त्यसमा 6 महिनासम्म फ्रीमा हो। अनि हजुरको परिवारको देखाउनुहुन्छ कतिजनाको कतिजनाको, अनि उनीहरूको रोग सर्छ, मलाई कम्ती गाह्रो हुँदैन। कस्तो गाह्रो कुरा छ नि, सोचे जस्तो सजिलो भए त नि म आकाश छुने थिएँ, तर त्यस्तो सजिलो कुरा चाहिँ छैन। अहिले पनि मलाई ज्वरो आइरहेछ, त्यो आश्रममा यसो चिसोमा नाच्नु पर्यो। हेर्नु न, 3 दिन भयो त्यहाँ गएर आएको, अब चिसोको प्रभाव त होला नि, गाह्रो भएर म लाइभमै आएको छैन। बोली पनि मेरो त्यस्तै भइरहेछ अहिले। स्वरमा पनि माताजी स्वर त अलि कस्तो ज्वरो आए जस्तो छ नि भन्नुभएको छ। ज्वरो आयो भनेर हस्पिटल जाने भए कोरोना भनिदिइहाल्छ।
त्यस कारणले गाह्रो छ, घरैमा बस्ने, तातो पानी खाने, आराम गर्ने। र खोइ भटाभट सेयर गर्नुहोस् न, खोइ सेयर गर्नुभएको ग्रुपमा सेयर गरिदिनुहोस् हजुरहरूले। अनि म सबिता आचार्यमा फलो के भन्छ फलो गरिदिनुहोस्, सबिता आचार्य जानुहोस्, 1,36,000 फलोइङ भएको फेसबुकमा गएर चाहिँ हजुरहरूले मलाई चाहिँ एड गर्नु सक्नुहुनेछ। होइन माताज्यू एडै गर्न मिलेन भयो भने पनि एड गरेर चाहिँ सबै साथी भएर चाहिँ सबै हुन्छ भन्ने होइन नि। साथी भए जति कोही बोल्दैन, नबोल्नेलाई हटाउँदैछु म। अब नयाँ नयाँ आउनु पर्यो हजुरहरू, त्यो कहिल्यै नचिनेको मानिसहरू पो मसँग साथी रहेछन्, कुरै नगर्ने अन्धविश्वासीहरू मसँग साथी रहेछन्, यता मसँग ठिकै पार्ने उता गएर स्ट्याटस लेखेर कमेन्ट गर्ने पनि पो साथी रहेछन्। त्यस कारणले गर्दाखेरि धेरै ती सबै साथी मलाई भेटेका छैनन्, विश्वास नगर्नुहोस् मलाई सबैले हेराएको भनेर। तर मलाई फेसबुक नचलाउने, हजुरको भाइबर नचलाउनेहरू मसँग प्राय मेरा भक्त हुनुहुन्छ। तर प्राय चाहिँ हेर्ने हो भने देश विदेशकै व्यक्तित्वहरूले मात्रै हो कि मलाई चाहिँ हेराउन चाहने। तर फेरि 1 करोडले हुनुपर्ने नि भन्नुहोला, सबैले फेसबुक चलाउनुहुन्न नि, भाइबरमा आउँछ नि कुरा। र हजुरहरूले यो सम्झिनु होला। र देश विदेशबाट हेर्दै हुनुहुन्छ, धेरै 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 नै स्वागत गर्न चाहन्छु। खै सेयर गर्नुभएको सेयर गरिदिनु होला। अनि आजको दिन जसको जन्मदिन परेको छ, जन्मदिनको मुरी मुरी शुभकामना व्यक्त गर्न चाहन्छु। जो यात्रा गर्दै हुनुहुन्छ यात्रा सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। जो बिरामी हुनुहुन्छ शीघ्र स्वास्थ्य लाभको शुभकामना व्यक्त गर्न चाहन्छु। र सुख शान्ति समृद्धिको मनोकामना र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र जति पनि युट्युबरहरू होइन, अब टेलिभिजनमा काम गर्ने पत्रकारहरू, जो जो पनि हेर्दै हुनुहुन्छ म देखिरहेको छु, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। र कतिलाई चाहिँ खोइ भने जस्तो पनि लाग्छ। राजनीतिक कुरा मैले वैशाख 1 गते लेखेको थिएँ नि, स्ट्याटस हेर्नु त के के हुन्छ, ठ्याक्क त्यस्तै त्यस्तै भइरहेछ, त्यो भविष्यवाणी मिलिरहेछ। यो साल परिवर्तनको साल हो भनेर बारम्बार मेरो घाँटी तन्किने गरेर, दुख्ने गरेर, छाती नै दुख्ने गरेर, चर्का चर्की गर्ने गरेर पनि बोलेको थिएँ। अब त्यो भविष्यवाणी पुग्न बाँकी छ, हेर्न बाँकी छ, केही हेर्दै जाउँ, अलिकति केही परिवर्तन हुन्छ कि भन्ने खालको भविष्यवाणी छ यो साल। अब अरू अरू भनेको त 78 साल पनि देशलाई अशुभ नै जस्तो हो अहिले नै भन्ने हो भने। देशमा अनिष्टको समय छ, अनिष्ट लागिसकेको छ र यसले धेरै नै ठुलो प्रभाव पार्नेवाला छ। राजनीतिक झगडा झमेला, यो तमासा के हो यो नेता अङ्कलहरूको, नेता आन्टीहरू अङ्कलहरूले गरेको काम देखेर दिक्क अनि वाक्क भइसकियो। यो तमासा तपाईँहरूको सदैव सुनेर जनताहरू सजिलै बाँच्दैनन् र हजुरलाई जौ जौ भनेर पनि भन्दैनन् र जय जयकार पनि गर्दैनन्, किनभने जनता जागे जनार्दन हो, जनताले चाहे जे पनि हुन्छ। मैले धार्मिक परम्परा अनुसार, वैदिक सनातन धर्म अनुसार एउटा धर्म छ, तर नेताहरूले भन्ने गर्नुहुन्छ, नेताको श्रीमतीले भन्ने गर्नुहुन्छ, नेताको छोराहरूले, नेताको आफन्तहरूले, अनि हजुरको सबैजनाले यसो सुन्छु म, यो हिन्दू धर्म हुनुपर्छ, यो हिन्दू विश्वको पहिलो धर्म, पुरानो धर्म हिन्दू धर्म हो नि, हाम्रो मौलिक परम्परा, संस्कृति, संस्कार, हाम्रा जात जाति, हाम्रो भाषा भाषी, यो सबै कुरा मिले यो हाम्रो धर्म, यो चाडपर्वहरू भन्दाखेरि उहाँले भन्नुहुन्छ कहाँ हराएको छ र धर्म भनेको माताजी, हिन्दू धर्मै हो त, म हिन्दू नै त हो त, कसले भन्छ म अर्कै हो भनेर भनेर भन्दै हुनुहुन्थ्यो। मैले एन्सर दिन सकिनँ। तर अनि के हो फेरि अचम्म लाग्यो मलाई फेरि। अनि धर्मनिरपेक्ष बनाउने 2062 सालमा, अनि 62-63 सालमा धर्मनिरपेक्ष बनाउने, अनि त्यो चाहिँ के त भन्दाखेरि मतलब छैन अरे, के दाइ, के बाउ, के आमा, के छोरी, के ज्वाइँ। त्यही र त त्यहाँदेखि पछाडि बलात्कार, महिला हिंसाहरू बढे, विभिन्न घटनाहरू भइरहेका छन्। यो त तमासा छ त हजुरहरूको। त्यस कारणले तपाईँहरूको घरि मिलो घरि नमिल्ने, घरि खै के खै के, म जान्दिनँ है राजनीति, मैले कहिले नजानेको कुरा बोल्नु पनि मिल्दैन। र घरि झगडा पर्यो रे, घरि अब यसो हुँदै रे, अब पार्टी विघटन, यस्ता यस्ता कुरा गरेर जनतालाई भ्रममा पार्ने काम भनेको राजनीतिक दलका नेताहरूले छन्। नेता भन्दा पनि गएका र सडिएका त उनीहरूका आफन्त पो रहेछन्। बोल्नु पो हुँदैन बाबा, एउटा कुरो बोल्यो भने ल हेर्नु, राजाका छोराछोरी होइनन् र राजाको सन्तान होइन र भने राजा पहिलो त राजा हो नि, त्यसपछि यो काङ्ग्रेस हेर्नु, यो अन्य विभिन्न पार्टीहरू, यो नेकपाको यो टुट्छ, यो काम छैन भनेर भविष्यवाणी नि गरेको छु मैले। गणतन्त्र पनि यो धरापमा छ पनि भनेर पहिले भविष्यवाणी गरेको छु। सङ्घीयताले पनि काम गर्दैन भनेर नि भविष्यवाणी गरेको छु। हेर्दै जाउँ के हुन्छ, कहिले अब जबरजस्ती यस्तै यस्तै गरेर राख्नुभयो भने त नेताको आफ्नो कुरा हो, मेरो भविष्यवाणी पासै हुनुपर्छ भन्ने त छैन। तर उहाँलाई लङ टर्म प्रधानमन्त्री भएर काम गर्नु असह्य र अशुभ हुनेछ भन्ने मेरो भविष्यवाणी छ। देखे जति सबै कुरा बोल्नु पनि मिल्दैन, फेरि लाइभमा त बोलिरहेको छु, बोलेकै छु, डराउँदिनँ म कसैसँग। बाघ चितुवा भनेदेखि त अलिकति डर लाग्छ, जनावर बाघ चितुवा देखेँ भने चाहिँ डर लाग्छ। अरू कुरामा मलाई डर लाग्दैन, मान्छेले के भन्छ कसो भन्छ यस्तो होला नि लौ न भन्ने मलाई डर हुँदैन। ठिकै छ यो कुरा। खोइ तपाईँहरूले खोइ त सेयर गरिदिनु भएको, भटाभट सेयर गर्नु न। अनि खोइ हेर्ने पनि कता जानुभयो भने त कतिले हेर्दै हुनुहुन्छ मलाई थाहा छैन। फेरि हजुरहरू के छ भने भिडियो आएको भए यतिखेर हजारौँले हेरिसक्नुहुन्थ्यो। अनि अब यो अडियोमा त कतिले हेरे के गरे थाहा पनि हुँदैन कि क्या हो, मैले थाहा पाउँदिनँ। अनि हजुरहरूले सेयर गर्नु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नु पनि नबिर्सिनु होला। र हजुरहरूलाई राम्रै कुरो जायज कुरो लिएर आउँदैछु है म आज। र भटाभट हजुरहरूको फोटो पनि पठाइदिनु होला, हजुरको फोटोबाट पनि भविष्यवाणी म गरिदिन्छु। फोटोबाटै हो मैले गर्ने भनेको। सबिता आचार्यमा जानुहोस्, 1,36,000 फलोइङ भएको फेसबुकमा गएर हजुरहरूले मलाई एड गर्नु सक्नुहुनेछ र सम्झिन सक्नुहुनेछ। कतिपय चाहिँ राजनीतिक दलका नेताहरूले पनि हेर्नुभएको देखिरहेको छु। धेरै धेरै धन्यवाद छ उहाँहरूलाई। नेताका पिएहरूले हेर्दै हुनुहुन्छ, पिए दाईहरूले आफ्ना दिदीबहिनी आफन्तलाई धनी बनाउने काममा लगाइदिने, जागिर मिलाइदिने, तर एउटा गरिबका छोराछोरीको कुरो नसुन्ने, गरिबका जनताको कुरो नसुन्ने, चुनाव आउँदा घर दैलो हिँड्ने, अब यही होला अन्तिम होला सायदै। त्यस कारणले गर्दाखेरि धेरै नै ख्याल गर्नु जरुरत छ। जाँड खाने रक्सी खाने मुलुकलाई घनासन बनाउने स्थिति भएको छ। यसले देश लङ टर्म जाँदैन। हेर्दै जाउँ सिरिया र सिक्किमको बाटो भनेर जमानामै बोलेको छु मैले, हेर्दै जाउँ के हुन्छ। र मलाई भटाभट सेयर, लाइक र कमेन्ट गर्नु नबिर्सिनु होला। खोइ सेयर गर्नुभएको। र यो सँगै सबिता माता फाउन्डेसन भनेर पनि सब्सक्राइब गरिदिनुहोस् न। सुटुक्क सबिता माता फाउन्डेसनमा जानुहोस् त, युट्युबमा गएर चाहिँ त्यसो गर्नुहोस् त, सब्सक्राइब गरिदिनुहोस् त। अनि त्यहाँ रहेका भिडियोहरूलाई पनि हेर्नु नबिर्सिनु होला, कुरा सुन्नु नबिर्सिनु होला। तपाईँहरूको हेरेको त्यो भिडियोमै जानेछ, अस्तिदेखिको हेर्दै गर्नुहोला, नबिर्सिनु होला है त। र आज एउटा सानो कुरा यसो हजुरलाई घरमा बसी बसी हजुरहरूले आफ्नो शरीरलाई पनि हिष्टपुष्ट बनाउन सक्नुहुनेछ, कुनै पनि रोगबाट टाढा हुन सक्नुहुनेछ। केही सानो जानकारी छ, भटाभट सेयर गरिदिनु होला। अनि म तपाईँहरूको तस्बिरतर्फ लाग्नेछु, म हजुरहरूको हेर्नेछु। फोटो पनि पठाउनुहोस्, सेयर पनि गर्न नबिर्सिनुहोस् है। अनि ग्रुप सेयर गरिदिनु होला नि, धेरैजनाले त थाहा छैन नि, ग्रुपमा हेर्नुहुनेले थाहा पाउनुहुन्छ नि हजुर। यति गरिदिनुहोस् न है प्लिज, बिन्ती गरेँ ल। अब मैले भन्नु खोजेको चाहिँ हजुरको यो अर्क पत्थरी भन्ने हुन्छ, अर्क पुष्पी पनि भन्छ त्यसलाई। मैले यो आयुर्वेदिक कुरा जडीबुटीको बारेमा केही विशेष तपाईँलाई जानकारी लिएर आएको छु, यो बारेमा बुझ्नुहोस् है। अर्क पुष्पी भन्ने एउटा वनस्पति हुन्छ, यो उष्ण क्षेत्रमा पाइने हो र यो औषधीय गुणले चाहिँ भरिपूर्ण चिज हो। यो अर्क पुष्पी चाहिँ लगभग हजुरको 5 देखि 7 अङ्गुल लामो पातले युक्त हुन्छ। पुष्प सुगन्धयुक्त, भित्र प्याजी रङमा बाहिर सेतोले घेरिएको फल 4-5 अङ्गुल लामो आयतकार हुन्छ। गुण र प्रयोग यो हजुरको शीतल गराउने, यसले प्रदर यो प्रमेह नाशक मानिन्छ। र यसको कलिलो सागपातलाई पकाएर 2-3 पाउ अथवा 3 देखि 5 पटक खाँदा केही क्षणमै लाभ प्राप्त गर्न सकिन्छ। औषधीय प्रयोग गर्दा मूत्र विकार र पत्थरीको रोगमा पनि लाभ पुर्याउँदछ। अर्कपुष्पी लताको रस लेदो चूर्ण 3 देखि 5 ग्राम काँडा पानी एक एक माना अर्क र 20 देखि 30 ग्राम चाहिँ 3 देखि 5 पटक सेवन गर्दा पत्थरीसहित अन्य रोगमा लाभदायक हुँदछ। यसको टुक्रा चुस्नाले विशेष लाभ गराउँदछ र मानिसलाई तन्दुरुस्त र सन्चो बनाउँदछ। धेरैजनाले हेर्दै हुनुहुन्छ भने पक्कै पनि बुझिसक्नुभयो होला, भटाभट सेयर पनि गरिदिनु होला। अर्कपुष्पी र अर्क पत्थरी भनेर यो वनस्पति, यो औषधीय वनस्पति हो। यस्तो उष्ण क्षेत्रमा पाइने औषधि भनेर मैले भनिसकेँ। यो विभिन्न गुणले भरिपूर्ण चाहिँ औषधि हो। यो आयुर्वेदिक कुराहरूलाई पनि मान्नुपर्ने हुन्छ। अनि हजुरहरू फेरि औषधितिर लाग्नुहुन्छ, केही नभएको मान्छे पनि औषधिले मारेको छ। औषधिले एकदमै हजुरको अल्कोहलहरू मिसाएको हुन्छ, विभिन्न गाह्रो बनाउँछ नि। त्यस कारणले यहाँ मैले यसो टिपोट गरेको थिएँ यो कुरा चाहिँ पढ्दा पढ्दै, र यसलाई ध्यान दिनुहोला। र हजुरहरूले जति पनि आयुर्वेदिक लगायत चाहिँ हजुरको यो के भन्छ यो संस्कार रीति रिवाज अनुसार चाहिँ हजुरले यसलाई पक्कै पनि विनम्र अनुरोध गर्दछु म, यसलाई मान्नुहुन्छ भन्ने लागेको छ। र हजुरले यो सँगै मैले एउटा जानकारी पनि दिइहाल्छु। हजुरको घरमा कालो या सेतो तिल छ भने त्यसलाई खाना खाएको 1 घन्टापछि राम्रोसँग हेरेर किरा होलान् अथवा पखालेर अनि सुकाएर त्यसलाई राम्रोसँग एउटा बट्टामा राख्नुहोस्। अनि त्यसलाई हजुरले चिया चम्चाको एक एक चम्चा चाहिँ खाना खाएको 1 घन्टादेखि 1.5 घन्टा पछाडि हजुरहरूले 3 महिनासम्म प्रयोग गर्नुहोला। त्यसले तपाईँको दिमागलाई पनि चमक दिनेछ, तपाईँको शरीर पनि शुद्ध बनाउँछ र तपाईँको नसाहरूको रोग लाग्नेहरू छ भने पनि त्यसले तपाईँलाई ठिक गर्नेछ। हुन त तपाईँको घरमा तुलसी एक दुई दुई तीन प्रकारका हुन्छन्, तुलसी अनि पारिजात होइन, हजुरको घरमा लसुन यो औषधि नै हो, बेसार पारिजात लगायत होइन धेरै आँपको पात, आँपको बोक्रा लगायत विभिन्न बोट बिरुवाहरू, भोगटे होइन, अब अमला, यो धेरै जानेको कुराहरू हो। अब हजुरहरूले बुझ्नुभएकै छ घरमा धेरै, तर धेरै बेसार प्रयोग नगर्नुहोला। धेरै 2देखि 3 दिन, बढीमा 4 दिन। औषधि पनि तपाईँको मलाई एकदमै घाँटी दुखिरहेको हुन्छ, त्यो बेसार पुरै शुद्ध बेसार औषधि हो। 1 चम्चा बेसार बिस्तारो, तर निकै गाह्रो हुन्छ, खान त सकिँदैन, भमिटिङ पनि हुन खोज्छ कतिलाई त। हजुरको 2 देखि 3 दिन मात्रै गर्नुभयो भने घाँटी, टाउको दुख्ने, रिगाटा चल्ने, आँखा दुख्ने सबै ठिक हुँदो रहेछ। मैले यो आफैले फिल गरेर मैले विभिन्न मान्यज्यूदेखि लगायत विभिन्न व्यक्तित्वहरूलाई मैले जानकारी दिएँ। उहाँहरूले भन्नुभयो मेरो टन्सिल पनि हरायो माताजी भन्नुभएको छ मलाई, यसले टन्सिल पनि हराउने रहेछ। अब अहिले यो चिसोमा टन्सिल हुन्छ धेरैलाई, योबाट बच्नलाई हजुरले पारिजात पानी एकदमै प्रशस्त प्रयोग गर्नुहोला है। अनि हजुरको बेसारलाई 2 देखि 3 दिन, बढीमा 4 दिन प्रयोग गर्नुहोला। एक हप्तै गरे पनि फरक पर्दैन, तर धेरै बेसार प्रयोग गर्नुभयो भने त्यसले विभिन्न असरहरू चाहिँ पार्दछ। फेरि बेसार धेरै प्रयोग गर्नु नहुने पनि छ, हामीले सुनेकै छौँ पहिल्यैदेखि। तर दुधमा पानीमा मिसाएर खाने भन्ने चाहिँ होइन, शुद्ध काँचै चाहिँ चिया चम्चाको सानो चम्चाको 1 चम्चा जति चाहिँ यो चाहिँ हजुरको थुकसँग, थुकको रियालसँग चाहिँ बिस्तारै निल्ने हो, आफ्नै रियाल त हो नि, घिनाउने कुरै भएन। त्यो गर्नुभयो भने खाली पेटमा बिहानै उठेर खाली पेटमा त्यो गर्न सक्नुहुन्छ। अनि फेरि सँगै चिया चाहिँ छोड्नै पर्छ। अनि बेसार खाएको चाहिँ 1 घन्टापछि मात्रै पानी खाने अनि अरू खाजा नास्ता के के गर्नुहुन्छ त्यो गर्न सक्नुहुनेछ। अनि बिस्कुटहरू प्रयोग नगर्नुहोला। अब अर्को पनि कुरा जानकारी दिन्छु, हजुरहरू कतिजना दिदीबहिनीहरूले चाहिँ गर्भवती हुनुहुन्छ, अब उहाँहरूलाई चाहिँ प्राय चाहिँ अब के के खाने नखाने भन्ने पनि हुन्छ। यो भुइँ कटर र रुख कटर चाहिँ कहिले पनि प्रयोग नगर्नुहोला, यसले पनि असर र प्रभाव पार्दछ है। यो मैले बारम्बार हेराउन आउनेलाई भन्ने गरेको छु। योले चाहिँ बच्चा भएको पनि पेटमा भएको बच्चालाई मिसक्यारेज गराइदिन्छ। भुइँ कटर एकदमै विष हो, यसलाई ख्याल गर्नुहोला। अब हजुरहरू मै जस्तो कमजोरी हुनुहुन्छ भने, म त टाइम बोलेको बोलै हो, रेस्ट नपाएर हो गाह्रो भएको। हजुरहरूलाई मै जस्तो बिजी अथवा चाहिँ हुनुहुन्छ भने त त्यो कोनी कसो छ, टाढै हुन गाह्रो होला। अब उखुको जुस, ताजा उखुको जुस पाइन्छ भने हजुरहरूले दिनमा एक एक गिलास प्रयोग गर्नुभयो भने धेरै कुरा खालि 1 महिना मात्रै प्रयोग गर्नुहोला, धेरै कुरा हजुरको शरीरबाट हटेर जानेछ। यसलाई पनि ध्यान दिनुहोला है। मैले जानेको कुरा सेयर गरेँ, म यसो सकेको बेला म सेयर गरिहाल्छु, भट्टाभट सेयर गर्नुहोला, नबिर्सिनुहोला। सबिता आचार्यमा गएर 1,35,000 फलोइङ भएको फेसबुकमा गएर हजुरले म्यासेज एड गर्न सक्नुहुनेछ। र सुजु अधिकारीले दर्शन है, हामी हजुरको आशीर्वादले आजसम्म त आरामै छौँ, हामी हजुरको लाइभ हेर्दैछौँ, हजुरको सदा सर्वदा जय जय होस् माताजी, हजुरको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु माताजी। यति बेला मेरो ग्रहदशा कस्तो छ होला भन्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ सुजु अधिकारी घिमिरे दिदी। स्वास्थ्यलाई केही ख्याल गर्नुपर्ने हुन्छ, ध्यान दिनुहोला, यति नै भनौँ। गिरी सरुले पनि नमस्कार माता हजुर, म हजुरलाई नै पर्खी बसेको छु भनेर गिरी सरुले भन्नुभएको छ। मैले अस्ति पनि तपाईँको भविष्यवाणी गरिदिएको थिएँ, मलाई डिटेल्समा हेराउनु भनेर।
विष्णु लामाले माताजी म हजुरलाई कल गर्न सक्छु भनेर भन्नुभएको छ। उहाँले आफ्नो बच्चाको फोटो र आफ्नो पठाउनु भएको छ। विष्णु लामा हेर्दै हुनुहुन्छ भने केही पारिवारिक झ्याउ झमेला देखिन्छ, बच्चालाई हुर्काउन गाह्रो पर्छ, ख्याल गर्नुहोला। भेषराज पाण्डेले पनि म अझै पनि फर्निचरको 20% जति बाँकी छ भन्नुभएको छ। भेषराज पाण्डेले ठिकै छ, राम्रै देखिन्छ, पहिल्यैदेखि थाल्नुभएको रहेछ, ठिक छ। तर नयाँ काम अब पुस माघ फागुन चैत वैशाख भन्दा यतासम्म शुभ छैन, नयाँ कामको थालनी नगर्नुहोला। रुकु मगरले पनि माताजी म हजुरको लाइभ हेर्दैछु, मेरो बुढाको फोटो है भनेर भन्नुभएको छ। रुकु मगर हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमानका दशा ग्रहहरू देखिन्छन्, धेरै खानपानमा पनि ध्यान दिन पर्ने हुन्छ र तपाईँको जेल अनि मुद्दा मामला जस्तो पनि देखिन्छ। जेल हुनुहुन्छ कि के छ मलाई म्यासेज गर्नुहोला। लौना गौतम बास्कोटाले पनि नमस्कार माताजी, म फोनमा बोल्न खोजेको धेरै भयो, यो भाइको बारेमा भनिदिनु पर्यो भनेर लुना गौतम बास्कोटाले म्यासेज गर्नुभएको छ। यो भाइको दशा ग्रह देखिन्छ, क्लियर फोटो भएन प्लिज। लक्ष्मी अन्जिलाले हजुर बुटोलमा आउँछु भन्नुहुन्थ्यो, कहिले आउनुहुन्छ माताजी, जानकारी पाउन है भन्नुभएको छ। अहिले होइन, केही समयपछि म हजुरलाई भनिहाल्छु। र गिरी सरुले माताजी म विदेशमा छु, हजुरको नम्बर चाहिएको दिसो न हजुर, कल गर्छु भनेर भन्नुभएको छ। धन्यवाद। मलाई मेरो नम्बर फेसबुकमा छ, हेर्नुहोला। एन्जल एग्लेस BHU Bhogai भनेर थर छ, मैले त पहिलोचोटि यो थर सुन्दैछु। यो जी एग्लेस भोगाईले सन्चै हुनुहुन्छ, मेरो पनि हेरिदिनुहोस् न है भनेर भन्नुभएको छ। ठिकै ठिकै छु, चिसोको प्रभाव हो, अरू त यस्तै हो। तपाईँका पनि ग्रह दशा निकै चलेका छन्, प्राइभेट हेराउनुहोला। उपेन साईले नमस्कार, मिल्छ भने हेरिदिनु होला भन्नुभएको छ। मेरो जन्ममिति 48 यति भन्नुभएको छ। तपाईँको 31 वर्षपछि तपाईँलाई राम्रो हुन्छ, तपाईँको शिक्षा राम्रै देखिन्छ, स्वास्थ्यमा अलि ध्यान दिनुहोला, घर परिवारमा ठिकै ठिकै देखिन्छ। धन्यवाद। र धेरैजनाले मलाई म्यासेज पठाउनु भएको छ, मेरो बारेमा चाहिँ भनिदिनुहोस् न, धेरै दिन भयो भन्नुभएको छ। कविता गौतमले नमस्कार, मेरो हस्बेन्डको बारेमा कस्तो छ भनिदिनुहोस् न भन्नुभएको छ। कविता गौतमले हेर्दै हुनुहुन्छ भने तपाईँको हस्बेन्डको पनि ग्रह दशा चाहिँ छन्, खानपान सुधार्नुपर्छ, अलि आर्थिकमा समस्या आउन सक्छ, त्यसलाई ध्यान दिनुहोला भनिदिनुहोस्। स्वस्तु मगरले पनि नमस्कार माताजी भनेर भन्नुभएको छ। स्वस्तु मगरले हेर्दै हुनुहुन्छ भने सन्दीप छेत्रीले नमस्कार भन्नुभएको छ, मैले अस्ति पनि भनेको थिएँ। माधव सिगदेलले पनि हेर्दै हुनुहुन्छ, उहाँको जन्म ठाउँ चाहिँ चितवन, अहिले हाल चाहिँ झापामा हुनुहुन्छ। अनि उहाँ एकदमै आध्यात्मिक हुनुहुन्छ माधव सिगदेल। मेरो लगभग 8-9 वर्षदेखि भक्त हुनुहुँदो रहेछ। अस्ति एक महिना लगभग अगाडि मात्रै भेट्न आउनुभएको थियो। एउटा विश्वास हो सबैभन्दा ठुलो कुरा। धेरै अगाडिदेखि नभेटे पनि तपाईँको विश्वास लाग्छ, तपाईँले नहेराए पनि तपाईँको धेरै नै विश्वास लाग्छ। र मलाई खासमा हेराउनु त केही छैन, तर पनि तपाईँको दर्शन गर्न चाहिँ ठुलो एकदमै धेरै मन थियो भित्रैबाट भन्नुभएको थियो। उहाँ माधव सिगदेल हुनुहुन्छ, नाम जस्तो छ काम पनि त्यस्तै छ, समाजसेवी, आध्यात्मिक, अनि यस्तै जडीबुटीलाई एकदमै पालना गरेर चाहिँ निकै ठुलो काम गर्ने, बिजनेस गर्ने भन्नुभएको छ उहाँले। त्यो पछि सेयर गरौँला। माधव सिगदेललाई धेरै धेरै धन्यवाद छ। सोनिया पुनले नमस्कार माताजी, हजुरसँग कुरा गर्न मन छ, हेलो भन्नुभएको छ। ओके, म अहिले यता बोल्दैछु। लक्ष्मी एन्जिलाले मलाई दोस्रो सन्तान हो छोरा होला कि छोरी भनिदिनु न माताजी भनेर भन्नुभएको छ। अलि लामो भयो, मलाई डिटेल्समा फेरि बोल्नुपर्छ हजुर। प्रमिला खतिवडाले जागिर र बिहेको बारेमा त्यति मात्रै भनिदिनुहोस् न भनेर प्रमिला खतिवडाले भन्नुभएको छ। बिहेको योग त एकदमै छ, जागिर पनि छ, पैसाको अभाव हुँदैन, धेरै पैसा कमाउने देखिन्छ, तर कर्म गर्न पर्यो है। अनि मनिता गुरुङ हुनुहुन्छ, हेलो मदर भन्नुभएको छ। मेरो प्रिय भक्त, मेरो एकदमै प्रिय दिदी युकेबाट हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरैले देश विदेशबाट अर्को कल्पना थकाली हुनुहुन्छ, उहाँ दिदीलाई मैले युकेमै हुनुहुन्छ, उहाँ पनि धेरै नै माया गर्नुहुन्छ मलाई। उहाँले विदेशीसँग विवाह पनि गर्नुभएको, तर मलाई म भनेपछि हुरुक्कै मलाई आफ्नो आमा जस्तै मान्नुहुन्छ। उहाँको आमा बिरामी हुँदै गर्दा तुरुन्तै आउनुहोस् है, आमा भेट्न गाह्रो छ भने भेट्नु पनि भयो, आमा पनि जानुभयो। उहाँले मलाई एकदमै मान्नुहुन्छ, धेरै धेरै धन्यवाद। दुर्गा के पोखरेल हुनुहुन्छ, मेरो प्रिय दिदी हुनुहुन्छ, उहाँ पनि मेरो पूर्व झुम्कातिरको हुनुहुन्छ, तर हाल काठमाडौँमै ललितपुरमा बस्नुहुन्छ। उहाँको परिवार र उहाँको बच्चा सन्तान साह्रै राम्रो। र उहाँले भन्नुभएको छ माताजी दर्शन है भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ दिदीलाई दर्शन। गीता निरौलाले नमस्कार, मेरो नातिनीको हेरिदिनुहोस् न भनेर भन्नुभयो गीता निरौलाले। नातिनी साह्रै भाग्यमानी, धेरै पढ्ने। गीता निरौला आन्टी आमा हेर्दै हुनुहुन्छ भने सेयर गर्नुहोला। हजुरकी नातिनी धेरै पढ्ने, ट्यालेन्ट एकदमै, चिसोबाट चाहिँ अलिकति ध्यान दिनुहोला है, तपाईँको जिम्मा हो त्यो चाहिँ। महादेव खड्काले पनि नमस्कार, म पैसा कति पठाउने होला माताजी, कता पठाउने नाम बताइदिनुहोस् न भनेर भन्नुभएको छ। मलाई भोलि बिहान फोन गर्नुहोला, अहिले म एन्सर दिन भ्याउँदिनँ। सरिता गौतम हुनुहुन्छ, नमस्कार माताजी, मेरो पनि दशाग्रह कस्तो छ हेरिदिनुहोस् न भन्नुभएको छ सरिता गौतमले शङ्खसभाबाट। मेरो एकदमै प्रिय भक्त, पुरानो भक्त, धेरै राम्रो छ। अहिले अलिकति दशाग्रह रहेछ, अलिकति ध्यान दिनुहोला स्वास्थ्यको पनि, अनि ठाउँ सरेपछि राम्रो हुन्छ, पछि कुनै दिन अवश्य हाम्रो भेट हुनेछ। धेरै धेरै धन्यवाद, डिटेल्समा हेरौँला। सीमा छेत्रीले पनि नमस्कार, मेरो दिदीको हेरिदिनुहोस् न, अनि मेरो पढाइ कस्तो छ हजुर भनेर भन्नुभएको छ। पढाइको क्षेत्र, पढाइलाई ध्यान दिए राम्रो हुन्छ, देश विदेशको पनि योग देखिन्छ, कहाँ हुनुहुन्छ कुनी। रोजम्यारी लिम्बूले पनि नमस्ते, मेरो बुढाको फ्युचर भनिदिनुहोस् न, साह्रै कमजोरी छ, विदेश राम्रो देश हुन्छ कि हुँदैन, ठुलो देश जाँदा राम्रो हुँदैन, यतै व्यापार व्यवसाय गर्नुभयो भने राम्रो हुन्छ। अब टेन्सन त तपाईँ अगाडि बढेर काम गर्नुभयो भने टेन्सन सबै दूर हुन्छ, नआतिनु होला। सोनिया पुनले पनि म्यासेज गर्नुभयो फेरि, धन्यवाद। सरू बुढाथोकी बोराले पनि नमस्कार, मेरो अहिले बस्दै आएको घरबास फाप छ कि छैन भन्नुभएको छ सरू बुढाथोकी बोराले। धन्यवाद छ हजुर, बसेको घर सर्नुहुन्छ अवश्य पनि, अस्ति नै आउनुभयो जस्तो पनि लाग्थ्यो मलाई। दर्शन मेरो पालो कहिले आउँछ भन्नुभएको छ, राम्रो छ, जय होस् दिदी हजुरलाई। मिरा श्रेष्ठले दर्शन माताजी हजुरको लाइभ हेर्दैछु है भन्नुभएको छ मिरा श्रेष्ठले। र उहाँले मेरो भाइको के छ प्लिज भन्नुभएको छ मिरा श्रेष्ठले। तपाईँको भाइको पनि दशाग्रह छ, साथी सङ्गतिबाट ध्यान दिनुपर्नेछ, चोटपटकहरू अलि नराम्रै दशा छ। धन्यवाद। लुना गौतम बास्कोटाले फोटो पठाउनु भएको छ, यो भाइको बारेमा भनिदिनु पर्यो भन्नुभएको छ। यो भाइको ग्रह एकदमै कमजोर देखिन्छ, सबै क्षेत्रबाट निकै नै स्ट्रगल गर्नुपर्ने हुन्छ, धेरै ध्यान दृष्टि गर्नुहोला। धन्यवाद। एउटामा दुईटा कुरा मात्रै। जलपरी नुरले पनि के गर्दा ठिक हुन्छ होला माताजी दर्शन है भनेर भन्नुभएको छ। अनि उहाँले आफ्नो फोटो बुझ्ने गरी भनिदिनुहोस् न भनेर भन्नुभयो। मैले अस्ति पनि भनेको छु, अस्तिको युट्युबमा गएर हेर्नुहोला। पाण्डे सुब्रो टू भनेर भन्नुभएको छ। उहाँले पनि आफ्नो फोटो माताजी यो मेरो भविष्य बारे हेरिदिनुहोस् न भन्नुभएको छ। पाण्डे सुब्रो टू भनेर भन्नुभएको छ। तपाईँको पनि व्यापार व्यवसाय गर्दा राम्रो हुन्छ, सात्विक भोजन गर्नुहोला। धन्यवाद। ईशान निरौलाले हेलो बिजी हो भनेर भन्नुभएको छ, अमेरिकाबाट मेरो भक्त हुनुहुन्छ, धन्यवाद, बिजी छु। सम्झना दाहालले नमस्कार, कसरी कन्ट्याक्ट गर्न सकिन्छ होला, नमस्कार है, मेरो पनि भनिदिनुहोस् न, पालै आएन भन्नुभएको छ सम्झना दाहालले। राम्रो छ, पारिवारिक पनि ठिकै देखिन्छ, एकचोटि भेटेर हेराउनु भयो भने राम्रो हुन्छ। रिया सन्जेलले र रियाले फेरि पठाउनु भएको छ। धेरै धेरै धन्यवाद छ मलाई हेर्दै हुनुहुन्छ। साधना शास्त्री मुनाले पनि मेरो बारेमा पनि हजुरलाई भेट्न मन छ माताजी भन्नुभएको छ। साधनाले नमस्कार भन्नुभएको छ। तपाईँले पनि स्वास्थ्यमा ध्यान दिनुपर्ने देखिन्छ। राजकुमार राईले तपाईँलाई नम्बरमा फोन गर्न मिल्छ भनेर भन्नुभएको छ। मेरो फोन नम्बरमा फेसबुकमै छ नम्बर, हेर्न सक्नुहुनेछ।
अनि हजुरको भावना भट्ट उपाध्यायले पनि नमस्कार, मेरो बारेमा भन्नुभएको छ, तस्बिर पठाउनुहोला। शशि सहिल लिम्बूले पनि माताजी हजुरलाई मेरो विदेश यात्रा भन्नुभएको छ। विदेश यात्राको निकै गाह्रो देखिन्छ, ठुलो देश नजानुहोला, नेपालमै बसेर काम गर्दा राम्रो छ। उपेन साईले मेरो बारेमा भन्नुभयो भएको हो भन्नुभएको छ, भनेको छु। अहिले युट्युबमा राख्दा पनि पछि इन्टरनेट भएपछि हेर्न सक्नुहुनेछ, राम्रोसँग सुन्नुहोला। लक्ष्मी ढकालले नमस्कार, साह्रै टेन्सन भएर हो म भैरवाबाट माताजी भनेर भन्नुभएको छ लक्ष्मी ढकालले। अनि घर बेचेर अन्तै सर्छु कि यहीँ बस्छु भन्नुभएको छ। तपाईँ पनि उत्तर पूर्व दिशा राम्रो हुन्छ, बसाइँ त सर्ने अवश्य छ। मलाई अझ घरको पिक्चर पनि पठाइदिनु होला, धन्यवाद। र लक्ष्मी एन्जिलाले त्यो टेलिफोन नम्बरमा फोन गरेर कसरी भेटी पठाउने हो भनेर डिटेल्समा त्यो नम्बरमा सोधेर हजुरले गर्न सक्नुहुनेछ है, डिटेल्समा हेराउन सक्नुहुनेछ। मिरा श्रेष्ठले हजुरको लाइभ हेर्दैछु भन्नुभएको छ, मैले अघि नै भनिदिइसकेको छु, हेर्नुहोला त्यहाँ। सरोज लिम्बू सेम्बुले नमस्कार, हामी श्रीमान श्रीमतीको कस्तो हुन्छ भन्नुभएको छ। र उन्नति प्रगति अझै 4-5 वर्ष धेरै नै स्ट्रगल गर्ने देखिन्छ। पैसाको योग राम्रै छ, घर जग्गा जमिन हुन्छ, ठिकै छ। अझै क्लियर फोटो पठाउनु होला, धन्यवाद छ। आशिष दाहालले पनि हजुरलाई कल गरे, बिजी हुनुहुन्थ्यो, सो नमस्कार भनेर भन्नुभएको छ, नमस्कार। लक्ष्मी ढकालले पनि, मैले लक्ष्मी ढकालले गोप्य धेरै कुरा लेख्नु भएको छ, सरी। पूर्णिका छेत्रीले दर्शन माताजी मेरो ड्याडीको पनि भनिदिन्छु न भनेर भन्नुभएको छ। पूर्णिका छेत्रीले तपाईँको ड्याडीको समस्याहरू देखिन्छ, दोष देखियो, एकचोटि भेटेर हेराउन पर्छ, धन्यवाद। र धेरैजनाले मलाई कल गरेर हैरान बनाउनु भएको छ, देश विदेशबाट फोन आएको छ, सरी। र रोज म्यारीले मैले अघि नै भनिदिइसकेँ, सबै कुरा राम्रै ठिकै छ भनेपछि बुझ्नु होला, डिटेल्समा हेराउँदा राम्रो। फुलु बरुवालले पनि मेरो बाबुको कस्तो छ भनिदिनु न भन्नुभएको छ। पढाइतिर ध्यान दिनु पर्यो, अहिलेलाई ठिकै छ, टेक्निकल पढाउनु भयो भने राम्रो हुन्छ, धन्यवाद। लुना गौतम बास्कोटाले परिवारको बारेमा देखाउन मन छ, हजुरलाई कतिखेर कल गरौँ, बोल्न मौका मिलेन भन्नुभएको छ। म अहिले अब अलिक गाह्रै छ मलाई, हजुरले थाहा पाइहाल्नु भएको छ। र सेयर गर्नुहोला है, सेयर अनि एड पनि गर्नु नबिर्सिनु होला। हजुरहरूले आफ्नो तस्बिर चाहिँ पठाउन सक्नुहुनेछ। मेरो फेसबुकमा जानुहोस् अनि म्यासेजमा गएर चाहिँ हजुरहरूले म्यासेज लेखेर अनि पठाउन सक्नुहुनेछ, हजुरले आफ्नो सेयर गर्न सक्नुहुनेछ। कृष्ण प्रसाद घिमिरेले पनि नमस्कार है, हाल मलेसियाबाट मेरो बारेमा भन्नुभएको छ र श्रीमतीको बारेमा भन्नुभएको थियो, मैले अस्ति पनि भनिदिएको थिएँ। र लीला सुवेदीले पनि म्यासेज गर्नुभएको छ, तपाईँको पनि यो ठिकै देखिन्छ, सात्विक भोजन गर्नुहोला अनि आफ्नो ठेगानासहित पठाउनु होला। कसको फेरि एउटै नाम पनि जुध्न सक्छ, एउटै नाम भएपछि थाहा हुँदैन, गाह्रो हुन्छ है, नामसहित पठाइदिनु है हजुरले। चिसोबाट बच्नको लागि हजुरहरूले हिटर प्रयोग गरेर झ्याल ढोका पुरै बन्द गरेर ओछ्यान बेडमा नबस्नुहोला प्लिज, त्यसलाई पनि ध्यान दिनुहोला, ख्याल गर्नुहोला। आफ्नो जीवनको लागि आफैले फलो गरेर बुझ्ने हो। र धेरै व्यक्तिहरू मरेका खबरहरू छन्, कसैले आफ्नो ज्यान गुमाउनु परेको अवस्था सजिलै देख्न सकिन्छ र देखिरहेको छौँ, यसलाई ख्याल गर्नुहोला। र राजनीतिक कुरा त वाहियातै हो, बौला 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 नै भइहालिन्छ। त्यस कारणले गर्दा हाम्रो धर्म कर्म संस्कारलाई नबिर्सिनुहोस्, संस्कारका कुरालाई अगाडि सरेर कर्म गर्नुहोस् र हजुरको सकारात्मक सोचले हजुरको आफन्त परिवारमा, तपाईँको साथी सङ्गतिमा लगायत तपाईँका हर चिज भनौँ न, छोराछोरी, बच्चा बच्ची, समाज, परिवार सबैलाई शान्ति गर्ने भनेको सकारात्मक सोच हो, त्यसलाई ध्यान दिनुपर्ने हुन्छ, अवश्य पनि ख्याल गर्नुहुन्छ होला। र हजुरले चाहिँ यो के छ भन्दाखेरि फटाफट सेयर गर्नुहोला, सबिता माता फाउन्डेसनलाई पनि सब्सक्राइब गरिदिनु होला। र धेरैजनाले यो के छ भन्दाखेरि एकदमै आफ्नो भाग्यको चिन्ता गर्नुभएको छ। धेरै चिन्ता नगर्नुहोस्, आफ्नो कर्म राम्रोसँग हजुरको कर्म गर्नको लागि सात्विक भोजन खाने अनि सात्विक साथी सङ्गतिसँग हजुरहरूले सङ्गत गर्ने र यसलाई ख्याल गर्नुहोला र सेयर पनि गरिदिनु होला। अझ जसको भने हजुरहरूले कमेन्ट पनि गर्न सक्नुहुनेछ। हजुरहरूले धेरैजनाले मलाई पखाला रोक्न सक्ने केही आयुर्वेदिक औषधि छ माताजी भन्नुभएको छ। पखाला लागेर हैरान हुनुहुन्छ हजुरहरू, एकदमै गाह्रो भएको छ भने पक्कै पनि सुनेर सेयर गरिदिनुहोस् है यो कुरा, र कमेन्टमा पनि लेख्नुहोला। हजुरहरूले यो पखाला लागेको खण्डमा चाहिँ कहिलेकाहीँ बच्चाहरूलाई पनि लागिरहेको हुन्छ, खानपानको फरक कारणले हामीले खानपानलाई यता तलमाथि गरेको हुनाले असर प्रभाव हुन्छ नमिलाएको कारणले। हर्रो त पक्कै पनि थाहा छ नि, पखाला लागेमा हर्रो भुटेको कालो धुलो र एक एक चम्चा खाँदाखेरि एक चम्चा खाँदा पखाला रोकिन्छ है। हजुरहरूले योलाई ख्याल गर्नुहोला। अनि त्यो अनार हुन्छ नि हजुर, अनार चाहिँ सेतो अनार हुन्छ, अनार रातो पनि हुन्छ सेतो पनि हुन्छ। त्यसको चाहिँ बोक्रालाई किचेर चाहिँ मनतातो पानीसँग हजुरले 5 देखि 7 पटक खानुभयो भने पनि त्यसले पनि पखाला रोक्ने गर्छ। यो एउटा औषधि हो, यसलाई ख्याल गर्नुहोला। अनि लाली गुराँस त पक्कै थाहा पाउनुहुन्छ, लाली गुराँसको फुल खाँदा पनि पखाला रोक्छ, यो त हामीले प्रयोग गरिरहेकै छौँ। हर्रो भुटेको यो पनि प्रयोग गरेकै छौँ, यसलाई ध्यान दिनुहोला। अनि जाइफल पोलेर तातो पानीसँग खानुभयो भने पनि ठिक गर्छ, यसलाई पनि ख्याल गर्नुहोला है। हजुरहरूले आयुर्वेदिक कुरालाई पनि मनन गर्नुभयो भने राम्रो हुन्छ। मैले नि पढ्दै गर्दाखेरि यसो फिल गरेको कुराहरू हजुरलाई भन्दैछु। र कतिपय हजुरहरूको आफ्नो समस्या दिएर आउनुहुन्छ मसँग, तपाईँको चाहिँ डन्डीफोर अनुहारभरि निस्किन्छ माताजी, एकदमै के गर्ने होला, हजुरले जानेको केही छ भनेर भन्नुहुन्छ। डन्डीफोर छ धेरैजनाको अनुहारमा भने डन्डीफोरको पनि उपचार विधिको केही टपिक्स केही टिप्सहरू दिन्छु है म डन्डीफोरको बारेमा। हजुरको अब कहिलेकाहीँ पाक्ने अनि कहिले नपाक्ने खालको पनि हुन्छ, रातो हुन्छ होइन, आइरहेको हुन्छ शरीरमा, जताततै फैलिरहेको हुन्छ डन्डीफोर। अनि त्यसले चाहिँ एकदमै हजुर यो के भन्छ यो आफ्नो अनुहारलाई नै कुरूप बनाइरहेको हुन्छ। यसलाई यसको हजुरको उपचार चाहिँ सम्झिनुहोस् है। हजुरले दिनमा चाहिँ 5-7 वटा सानो हर्रो मुखमा राखेर चुस्ने गर्नुभयो भने पनि सफा हुन्छ र रगत पनि शुद्धि हुन्छ। हर्रो एकदमै औषधि हो, पक्कै पनि थाहा छ धेरैजनालाई, हर्रो पक्का पनि पाउनुहुन्छ होइन, त्यस्तो छ भने त्यसलाई टिपेर राख्नुहोस् है। यो चाहिँ हर्रो 5-7 पटक 5-7 वटा चाहिँ चुस्नुभयो हर्रो भने यसको रस लिनुभयो भने पनि त्यो अनुहारको चिल्लो हटेर चाहिँ अनि हजुरको अनुहार रगत सफा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अनुहारमा चाहिँ त्यो डन्डीफोरहरू आउँदैन। अनि फिटकिरी पानीले पनि मुख धुनुभयो 2-3 पटक भने डन्डीफोरहरू हराउने गरेको पनि छ, यसलाई पनि ध्यान दिनुहोला। र धेरैजसो भक्तजनहरूले आफू कसरी चाहिँ राम्रो हुने अनि हजुरको के गर्दा ठिक हुन्छ भन्ने धेरै क्वेसनहरू गर्नुहुन्छ, यसलाई ध्यान दिनुहोला। हर्रो टर्रो, हर्रो बर्रो, अम्बा होइन, यो गुर्जो यो औषधि हो, एकदमै हजुरहरूले बुझ्नुभएकै छ। र बढीमा बढी चाहिँ फलफुलहरू प्रयोग गर्नुहोला। क्यान्सरहरू, किडनी रोगहरूले एकदमै अचम्म लाग्छ हजुरलाई, अमलाहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। अनि फलफुल चाहिँ 12 बजेसम्म एकदमै फलफुल हजुरको वेट हेरेर फलफुल मात्रै औषधि हो, त्यति मात्रै प्रयोग गरेर हेर्नुहोस् त हजुर कहाँ पुग्नुहुन्छ, भन्नै पर्दैन यो कुरा। ध्यान दिनुहोस् है दिदीबहिनी दाजुभाइ जो जहाँ हुनुहुन्छ, यसलाई एकदमै ख्याल गर्नुहोला है हजुरहरूले।
धेरै जसो अब कतिपय आयुर्वेदिक कुरामा धेरैले विश्वास पनि गर्नुहुन्छ, कसैले गर्नु नि हुन्न। कसैको माताको कुरामा विश्वास छ, कसैको ज्योतिषपट्टि विश्वास छ, त्यो तपाईँहरूको इच्छाको कुरा हुन्छ, कसैले भनेर गर्ने भन्ने कुरो हुँदैन। र यो ख्याल गर्नुहोला, आफ्नो धेरै ध्यान दिनुहोला। र प्राय आफ्नो मन सकारात्मक भयो भने विभिन्न दुर्घटनाहरू, घटना, विभिन्न आफ्नो जीवनको घटना, बाहिरी घटना, साथीभाइहरूलाई आफूद्वारा हुने घटनाहरू रोक्न सकिन्छ। सात्विक भोजन प्रयोग गर्नु भने राम्रो। र भट्टाभट सेयर गर्नुहोला। र सेयर खोइ गर्नुभएको सबैले सेयर ग्रुपमा सेयर गरिदिनुहोस् न। आज धेरै जसो म हराइहाल्छु लाइभमा, अनि तपाईँहरूले पनि मलाई बिर्सिनुहुन्छ कि कसो, अनि हेर्दै हुनुहुन्छ भने सुन्दै हुनुहुन्छ भने अब लाइभ फेसबुक भिडियो आइन म लाइभमा। र धेरै जसो भक्तजनहरूको म्यासेज आएको छ, एकदमै म्यासेज आइरहेछ, धेरैभन्दा धेरै म्यासेजहरू। कसैले मेरो ड्युटी छ भन्नुभएको छ, कसैले मलाई हेरिदिनुहोस् न आजै भन्नुभएको छ। अब आजलाई चाहिँ म बिदा माग्छु, नरिसाउनुहोस् है। मलाई नि यो चिसो लागिरहेको छ, एकदमै हाइटमा छ घर, यहाँ आउने मान्छे एकपल्ट ज्वरो आएर बिरामी नै भइरहेको हुन्छ, किनभने एक घन्टाभन्दा बढी नै भइसक्यो कि बोल्नलाई अब गाह्रै पनि हुन्छ। सबिता आचार्यमा गएर एड गर्नु नबिर्सिनु होला है, हजुरले भट्टाभट एड गर्नुहोस् र हजुरले सेयर गर्न नबिर्सिनुहोस्, कमेन्ट गर्न नबिर्सिनुहोस्, अनि सबिता माता फाउन्डेसनमा गएर सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। यतिका बेरसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद हजुरहरूलाई, कमेन्ट अनि लाइक अनि सेयरको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। खुसी हुनुहोला, आफ्नो तातो तातो सिरक ओढेर सुत्नुहोला, तातोमा बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला है। धन्यवाद हजुरहरूलाई। शुभरात्रि।